यो मान्छेले मलाई अहिलेसम्म 4-5 पल्ट मलाई फसाउन लागिसक्यो। उसले 50,000 रुपियाँ पैसा दिएर मेरो न्युजहरू जसरी छाप्न लाग्यो मार्केटमा, मेरो एउटा तस्करी हो यो, एउटा बिचौलिया हो यो। पुलिसै डराउँछ योसँग भने यत्तिकै भने पनि भन्दा पनि हुन्छ, पुलिसले यसलाई हतपत लान आँट गर्दैन। यसको मन्त्रालयमा बास हुन्थ्यो पहिला पहिला होइन, सिंहदरबारभित्र यसको बास। पुलिसको सचिवकै त सरुवा बढुवा गराउने या उता लाने यता लाने भनेर पैसा खाने मान्छे यो। बन्दुक समातेको छ बन्दुक सहित भनेर त्यतिखेर पनि मेरो त्यो न्युज छाप्न लाग्यो त्यसले होइन। त तेरो प्लानै मलाई कसरी सिद्ध्याउने मात्रै छ, अरू केही छैन। किन पछि परेको भनेर मैले त्यो पनि बुझाएको छैन फेरि क्या। साथी हो सबैजनालाई नमस्कार, म मनोज केसीको तर्फबाट। अब तपाईँहरूले आज म किन आएँ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। मेरो चाहिँ दुश्मन पछि परेर हैरानै भइसक्यो म साथी हो। हेर्नुहोस् त, यति पछि परिरहेछन्, यति पछि परिरहेछन्, यति पछि परिरहेछन्, कुरै छोडिदिनुहोस्। अब त हुँदा हुँदा यस्तो न्युजसम्म हाल्न थालेछन् कि ल यहाँ हेर्नुहोस्, देख्नुभयो न्युज, कार्की आयोगले मनोज केसीलाई यसरी भनेर यस्तो यस्तो भनेर आएछ। ल अब यो यस्तो न्युजसम्म हालिसक्यो मेरो बारेमा भनेपछि सोच्नु त, अब यो अरू कोही होइन, यो होइन एकजना मेरो दुश्मन छ। अब यो खासै दुश्मन होइन, तर आफूले आफूलाई उसले दुश्मन सोचिएको छ, ऊ दुश्मनकै अब रूपमा छ मेरो होइन। अब जिन्दगीमा त्यो मान्छेले मेरो यति खेदो खन्या छ, यति खेदो खन्या छ, यति खेदो खन्या छ, कुरै छोडिदिनुहोस् तपाईँ। हेर्नुहोस् है, त्यो मान्छेले मेरो लगभग अहिलेसम्म मलाई 4पल्ट जति फसाउन खोजिसक्यो, 4पल्ट जति फसाउन खोज्यो उसले, तर उसले 4पल्ट सकेन। उसले त मलाई साम दाम दण्ड भेद हरेक किसिमको ट्राई गरिसक्यो। मेरो यदि मेरो 10वटा मुद्दा, मेरो मैले मान्छे मारेको, मैले जुवा तास लुटेको, डकैत दिनेश अधिकारी चरीसँगको मेरो संलग्नता होइन देखि लिएर दुनियाँ दिवाना के के हो के के हो, उसले त मेरो बारेमा दुनियाँ दिवाना न्युज बनाएको छ होइन। त्यो सबै भइरह्यो भएदेखि सायद मलाई आजको दिनसम्म पुलिसले बाँकी पनि छोड्थेन होला, पुलिसले नसमातिकन मलाई बस्दा पनि बस्थेन होला होइन। अनि मलाई एक दुईजना पुलिसले पनि भनेका छन्, एक दुईजना तपाईँको बारेमा यति खोज्यो सर, यति खोजेका छन् मान्छेले, यति खोजेका छन्, तपाईँको लुज पोइन्ट र विक पोइन्ट केही नपनि नभेटेर तपाईँलाई अहिलेसम्म नसमातेको, नभए तपाईँलाई पहिल्यै समातिसक्थ्यो सर पुलिसले भनेर मलाई भनेका छन् कि। अनि यो मान्छेले मलाई अहिलेसम्म 4-5 पल्ट मलाई फसाउन लागिसक्यो यो मान्छे होइन। मेरो त्योभन्दा अगाडि पनि पहिले मेरो न्युजहरू पनि हालेको छ यो मान्छेले, दुनियाँ दिवाना भनेर मेरो न्युज पनि हालेको छ यसले होइन। पछि जेनजी आन्दोलनपछि त झन् स्पेसली नै भयो, यति पछि पऱ्यो, यति पछि पऱ्यो, कुरै छोडिदिनुहोस्। अब तपाईँले देखिहाल्नुभयो मेरो न्युजहरू आएको। अब यतिसम्म भयो कि अब यतिसम्म पनि भनेका छन् कि मान्छेले, उसले लगभग मैले सुनेअनुसार होइन, अब त्यो सत्य हो पनि थाहा छैन, उसले सुनेअनुसार मान्छेलाई उसले 50,000 रुपियाँ पैसा दिएर मेरो न्युजहरू जसरी छाप्न लाग्यो मार्केटमा, मेरो न्युजहरू दिन लाग्यो भनेर आइरहेको छ। अब अहिले पनि यो कार्की आयोग भनेर आइरहेको छ। आज शुक्रबार भयो, आज शुक्रबार चाहिँ अब यो म उसमा जान नपाएर, ब्युरोमा जान नपाएर, सिआइबीमा जान नपाएर मैले गइनँ, भ्याइनँ। पानी पऱ्यो, सिजन पनि देख्नु नि त, आज घुममा थियो, पानी पर्न लागेको थियो, त्यही भएर म भ्याइनँ। अनि म यो चाहिँ मैले प्रेस काउन्सिलमा हाल्नु लाग्थेँ थिएँ पहिला। प्रेस काउन्सिलमा म गएर बुझ्दाखेरि प्रेस काउन्सिलमा चाहिँ यहाँभन्दा ब्युरोमा हाल्नुहोस्, यो चाहिँ अफिसियल्ली सबै यो न्युजमै देखिँदैन, यसलाई चाहिँ गएर तपाईँले सिआइबीमै हाल्दा ठिक हुन्छ भनेर उहाँले भन्नुभयो र ल ठिकै छ नि तपाईँ सिआइबी जान्छु भनेर पानी सानी पर्ला, त्यही भएर म आज भ्याइनँ, आज नभ्याएको कारणले मैले गइनँ। तर अनि त्यहाँको मान्छेसँग कन्ट्याक्ट गर्दाखेरि, यो अनलाइनसँग कन्ट्याक्ट गर्दाखेरि यो मान्छे चाहिँ जापान रहेछ। अनि जापान भएको उसको मान्छेले यहाँको एउटा भाइलाई कसलाई एसेस दिएको रहेछ उसले, उसलाई गर्नलाई, र त्यो मान्छेले यो न्युज मेरो छापेको रहेछ होइन। अनि यो चाहिँ मेरो त्यो दुश्मन भने मैले, त्यो दुश्मनले चाहिँ यो मेरो न्युज चाहिँ उसले यति मान्छेलाई सेयर गरेछ कि यसले यहाँ लगभग 70-80वटा सेयर भएको छ, उसले मान्छेलाई सेयर गरेछ। अनि एकजना पत्रकारलाई पनि उसले सेयर गरेछ। अनि पत्रकारलाई यो न्युज हजुर सेयर गरिदिनु पऱ्यो, हजुरले हालिदिनु पऱ्यो भनेर पठाएछ। अनि यो त फेक न्युज हो, मनोज केसीको त पहिल्यै आएर पहिल्यै अरू अरूले योभन्दा जेनजी आन्दोलनमै आएर सरी मागिसक्यो हो मलाई, किनभनेदेखि त्यो मान्छेको त्यो रङ होइन, त्यो सबै झुटो मुद्दा हो, यो मनोज केसी नभइकन अरू नै मनोज केसी हो भनेर मेरो त्यो मुद्दै यो झुटो मुद्दा हो, यो नभएको कुरा हो भनेर त्यो उनीहरूलाई उसलाई भन्दैछ, उसले सेयर गर्नु भनेर। अनि त्यो मान्छेले अरूले मलाई पठायो, यसरी लागिरहेछ तपाईँलाई उस गर्न, यो न्युज सेयर गर्नुहोस्, सेयर गर्नुहोस् भनिरहेको छ, यो मान्छेले किन तपाईँलाई यस्तो गरे हो भनेर मलाई उसले त्यस्तो भन्यो। अनि त्यो भनिसकेपछि मलाई कन्फर्म भयो कि यो मान्छे मलाई फसाउन लागिरहेको मान्छे यही हो भनेर मलाई पहिल्यै थियो, डाउट त थियो मलाई, तर म अहिले चाहिँ 100% स्योर भयो कि यही मान्छे हो मलाई, यही कुकुर हो मलाई फसाउन भनेर। अनि यो मान्छे चाहिँ कस्तो खालको मान्छे हो भनेदेखि एउटा तस्करी हो यो, एउटा बिचौलिया हो यो होइन। यसले आजको दिनमा सम्पत्ति कमाएको छ अरे भन्ने सुनेको छु मैले होइन। यहाँ मैले चिनेको एक दुईजना दाईहरूले उहाँ जग्गा प्लटिङ गर्छु म यहाँ त्यहाँ भनेर लगेर एक करोड 50 लाख लगाएर चाहिँ यसले पैसा त्यहाँबाट त्यसरी खाएछ। यसको मन्त्रालयमा बास हुन्थ्यो पहिला पहिला होइन, सिंहदरबारभित्र यसको बास। यसले गाडी चढाएको छ, एउटा नयाँ गाडी चढाएको छ, महँगै गाडी चढाएको छ होइन। अनि त्यो गाडी पनि यसले ठेक्का मिलाइदिए बाबत एउटा पेप्सीकोलातिर एउटा ठुलै एउटा फर्म छ, ठुलै एउटा कम्पनी छ, त्यो कम्पनीलाई ठेक्का मिलाइदिए बाबत यसले त्यो गाडी त्यसले दिएर रहेछ, त्यो गाडी चढाएर रहेछ यसले होइन।
भन्न चाहिँ मेरो पनि सेयर छ, म पनि पार्टनर हो यहाँ भनेर भन्दै हिँड्छ अरे होइन। अनि त्यो बाहेक अरू चाहिँ यो मान्छेको यति यसको नराम्रो छ कि यसले पहिला किडन्यापिङमा मान्छे किडन्याप गरेर ल्याउनेदेखि लिएर होइन, यसले तस्करी हुन्छ नि, रक्तचन्दन तस्करीदेखि लिएर खोलाको बालुवा चोर्नेदेखि लिएर हुँदैन, यसले पुलिससँग सेटिङ गरेर यसले मान्छे पनि फसाएको छ, यसले मान्छे पनि फसाएको छ यसले होइन। काभ्रेतिरको एकजना मान्छेलाई पनि यसले फसाइदिएको छ लागु औषध हाल्न लाएर पुलिसलाई। अनि यसको चाहिँ कनेक्सन चाहिँ पुलिसहरूसँग पनि एकदम राम्रो, यसको बिचौलियाको राम्रो भने पुलिससँग हुन्छ। अनि यो यस्तो खालको बिचौलिया हो कि यसले मुनिको मान्छे बिर्सिँदै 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 जान्छ, माथि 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 जो माथि भेट्यो त्योसँग मिल्दै जान्छ। यसको आजको दिनसम्म कोही एउटा यस्तो मिल्ने साथी पनि छैन यसको आजको दिनसम्म। योसँग पुराना साथी पनि कोही पनि छैनन् यसको आजको दिनसम्म, पुराना साथीभाइ नै कोही छैनन् यसको। र जो मान्छे, म चाहिँ तपाईँलाई के भन्छु, जो मान्छेको पुरानो साथीभाइ हुँदैन नि त्यो मान्छेसँग जिन्दगीमा विश्वास नगर्नुहोस्। त्यो मान्छे यति चरित्र खत्तम भए मान्छे हो कि त्यो मान्छेको कहिले पनि पुरानो साथी छैन भनेपछि तपाईँले के विचार गर्नुहुन्छ, त्यो मान्छे राम्रो होइन। यसका पुराना साथीभाइ कोही पनि छैनन् आजको दिनमा त्यो मान्छेको होइन। त्यसले यति यति यो खुर्कीलाई बिर्सिँदै जाने मान्छे हो, यसको पुलिससँग पनि सम्बन्ध राम्रो, त्यही भएर यसलाई आजको दिनसम्म पुलिसले पनि समात्न सकेको छैन होइन, पुलिसले पनि समातेको छैन यसलाई। अनि बरु यसले उल्टै मलाई इन्काउन्टर गर्छु, यसलाई म मार्छु, यसलाई म पुलिसलाई लाएर इन्काउन्टर गर्न लाउँछु, यसलाई लागु औषध हाल्न लाउँछु भनेर दुनियाँ भन्दै हिँडेको छ, मलाई सुद्धा लागु औषधमा फसाउँछु भनेर हिँडेको छ। अब पुलिससँग पनि यसको सम्बन्ध राम्रै छ, त्यो मलाई पनि थाहा छ, राम्रोसँग थाहा छ पुलिससँग यसको सम्बन्ध राम्रो छ भनेर। त्यही भएर पुलिस पनि योसँग लगभग पुलिसै डराउँछ योसँग भने यत्तिकै भने पनि भन्दा पनि हुन्छ, पुलिसले यसलाई हतपत लान आँट गर्दैन। अझ योभन्दा अगाडि त एमालेकै सरकार झन् सबै बिच पुलिसकै त यसले पुलिसको सचिवकै त सरुवा बढुवा गराउने या उता लाने यता लाने भनेर पैसा खाने मान्छे यो, त्यस्तो बिचौलिया मान्छे। तर यो मान्छे मेरो अहिले यति पछि परेको छ, यति पछि परेको छ। अब यसको मैले भण्डाफोर गर्दा म गर्छु गर्न त होइन, यो मान्छे मैले धेरै पछि परेको छ, यसको पनि मैले भण्डाफोर नगर्ने त म गर्छु। र यसलाई मैले यही भिडियोबाट पनि मैले वार्निङ दिएँ, यसको मैले नाम पनि ल्याएको छैन अहिलेसम्म, को भनेर धेरैलाई थाहा नहुन सक्छ नि त यो मान्छेको बारेमा। र अब पनि यो मान्छे मेरो पछि नै परिरह्यो भनेदेखि चाहिँ मैले यति कुरा चाहिँ बिर्सिन्छु कि यसको घरमा छोरी छ, छोरा छ, बच्चा छ, बाउ आमा छन् भन्ने कुरा म सबै बिर्सिन्छु यो मान्छेको बारेमा। किन बिर्सिन्छु भनेदेखि चाहिँ मैले अहिलेसम्म यो मेरो यत्रो पछि परे पनि मैले आजको दिनसम्म यसको अहिले आजको दिनसम्म न म आफूले यसको न्युज छाप्ने कोसिस गरेँ, न मैले यसको आजको दिनसम्म मैले यसको बारेमा अरूलाई गरेर पत्र पत्रिकामा हाल्नलाई होइन, मैले केही पनि गरेको छैन नि त आजको दिनसम्म, यत्रो वर्ष भयो नि त होइन। यसले मलाई आजभन्दा 8-9 वर्ष अगाडि पनि यसले मलाई एकचोटि पुलिसलाई उस गरेर यसले मलाई हनुमान ढोका लिएर गएको थियो क्या, त्यतिखेर पनि एक दिन लगेर मलाई राखेको हो क्या। आज लिएर गएर मलाई पुलिसले यसको सेटिङ रहेछ त्यो डिएसपीसँग, त्यो डिएसपीले लगेर मलाई आज एक दिन लगेर राखेको मलाई। त्यतिखेर एउटा काम गर्दाखेरि म त्यो पछि भन्नु त्यो म यसको बारेमा भन्नुपर्दा म त्यो सबै कुरा भन्छु, तर म धेरै डिटेल्समा जान्न। मलाई एकचोटि जाँदाखेरि मलाई एक दिन लगेर राखेको यसको पुलिससँग राम्रो भएको कारणले गर्दा, त्यो पुलिसले गर्दाखेरि। अनि मैले त्यो पुलिसलाई पनि फेरि त्यहीँ भनिदिएँ, तपाईँ त यस्तो मान्छे रे, तपाईँ त त्यसले फलानुले तपाईँलाई जुत्ता सुत्ता किनिदिन्छ अरे, त्यही भएर तपाईँ त्यस्तो एकछिन चुप लाग्न, त्यही भएर तपाईँ त्यसको काम गरे अरे, तपाईँलाई त्यसले जुत्ता किनिदिन्छ, लुगा किनिदिन्छ अरे, त्यही भएर तपाईँले मलाई समातेर लिएर गएको अरे।
Hello guys.
मैले सिधै मुखै भनिदिएँ। अनि त्यसले मलाई भन्यो, थर्कायो अरे, तैँले यहाँमा मलाई यस्तो म यस्तो मान्छे हो यहाँमा भन्यो होइन, त्यस्तो यस्तो भन्यो मलाई उसले डाइरेक्ट रूपमा, मैले पनि भनिदिएँ, उसले पनि भन्यो डाइरेक्ट रूपमा। त्यतिखेर लिएर गयो मलाई। त्यसपछि फेरि मेरो एउटा न्युज छाप्यो यसले, फेरि मेरो न्युज छाप्न लाग्यो यसले। त्यतिखेर क्या पहिले के छाप्न लाग्यो त्यतिखेर मैले टेलिफिल्म खेलेको थिएँ, किलो डेङ्गो म्याक भन्ने, त्यसमा एउटा बन्दुक समातेको थिएँ, त्यो पेस्तो हुन्छ नि त्यो नक्कली बन्दुक क्या प्लास्टिकको, त्यो बन्दुक समातेको थियो, मेरो एउटा फोटो थियो। अब त्यो बन्दुक समातेको फोटोमा हेर्नुहोस् यसरी गुन्डा नाइके यो या के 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 भनेर मेरो यसले यसरी बन्दुकसहित बन्दुक समातेको छ बन्दुकसहित भनेर त्यतिखेर पनि मेरो त्यो न्युज छाप्न लाग्यो त्यसले होइन, त्यो न्युज पनि त्यतिखेर छाप्न लाग्यो त्यसले। त्यो पनि चुप लाएर बसी। अहिले जेनजी आन्दोलनमा त्यो एकचोटि फेरि त्यसरी मेरो त्यो त्यसले नै गरे रहेछ मेरो जेनजी त्यहाँ गर्न लाग्यो। र अहिले यो सुद्धा त्यसले चारपल्ट मेरो पछि लाग्यो, तर म यसको अहिलेसम्म पछि लागेको छैन। मैले अझै यसलाई वार्निङ अझै चान्स दिइरहेको छु होइन। अब यसले गऱ्यो भनेदेखि चाहिँ यसको फोटोसहित यसले गरेको क्रियाकलापसहित म लगभग यो 2 घन्टा लामो यो मेरो युट्युब च्यानलमा यो भिडियो प्लस यहाँ मात्रै होइन कि रिपोर्टर्स क्लबमा गएर यसको बारेमा भण्डाफोर गर्छु क्या। यसले यतिको पैसा खाएको छ, यति बिचौलिया हो यो, यतिको पैसा खाएको छ होइन। यसले अब यसको बारेमा भन्यो भनेदेखि अब म धेरै भन्दिनँ, यसले यो बिचौलिया हो, यसरी बुझ्नुहोस् तपाईँ, यो तस्करी हो। अहिले पनि यसको दिमाग तस्करी छ। यसले कसरी हुन्छ मलाई हान्ने, कसरी हुन्छ मलाई फसाउने, कसरी हुन्छ मलाई सिद्ध्याउने, कसरी हुन्छ मलाई मार्ने, यसको दिमागमा प्लानै त्यही छ अहिले पनि। यसले यो भिडियो हेऱ्यो भनेदेखि तँ एकचोटि आफै आँखा चिम्लेर सोच त, तेरो प्लानै मलाई कसरी सिद्ध्याउने मात्रै छ, अरू केही छैन। किन पछि परेको भनेर मैले त्यो पनि बुझाएको छैन फेरि क्या। मेरो पछि पनि कारण हुन्छ नि, मलाई यसले यस्तो गर्यो यस्तो गर्यो म पछि परेँ भनेर, कारण पनि के हो मलाई त्यो पनि थाहा छैन क्या, अब किन पछि पऱ्यो यो मेरो भनेर क्या। त्यही भएर यो मेरो लास्ट वार्निङ हो। अबको दिनमा आइन्दा अबको दिनमा चाहिँ मेरो पछाडि पऱ्यो भनेदेखि मैले यति कुरा बुझ कि म पनि तेरो पछाडि परेँ, आजको दिनसम्म म एउटा मान्छे भएको कारणले, सकारात्मक सोच भएको कारणले गर्दा म ठिकै छ, कुकुरले टोक्यो भनेदेखि चुप लाएर बसौँ भनेर म चुप्प लाएरै बसेको। तर अब धेरै भयो भनेदेखि पनि हुन्छ नि, एक ताली पनि चुप लागि, दुई ताली पनि चुप लागि, तिन ताली पनि चुप लागि, अब चारपल्ट पनि चुप लागि, अब पाँचपल्टको पालामा चाहिँ म चुप लाग्दिनँ यार। तेरो मैले तँलाई नाङ्गे झार पारेरै छोड्छु मैले हेर। अब पाँचपल्टको भने मेरो पछि लाएर दुनियाँ दिवाना यो जे पाए त्यही भएको न्युज नभएको न्युज दुनियाँ लेखेर मलाई फसाउँछु सिद्धाउँछु भनेर आइस भने तँ आफै सिद्धिन्छस्, त्यति बुझ त। अहिले त्यति हो साथी हो, तपाईँले देखिहाल्नुभयो होइन। यत्रो देशमा जेनजी आन्दोलन त्यत्रो 75-80 जना मान्छेमा मार्नेलाई केही गरेको छैन। हामी एउटा जो एउटा नर्मल मान्छे एउटा आन्दोलनमा सपोर्ट गरियो, आन्दोलनमा गइयो, आन्दोलनमा उम्मियो, आन्दोलनमै हामी बस्यौँ, हेऱ्यौँ होइन, रोयौँ, आयौँ, दुनियाँ मान्छे मरे आँखा अगाडि गऱ्यौँ होइन। त्यस्तो मान्छे हामी यस्तो मान्छे हामी यस्तो ए हामी यो किसिमको मान्छे हामीलाई समातेर लान्छ प्रहरीले भनेदेखि त्यसमा हाम्रो भन्नु केही पनि छैन हेर्नुहोस् होइन। अब 70-80 जना मार्ने दुनियाँ गर्ने मान्छे आज दिन खुल्ला हिँडिरहेछन्, हामीलाई समातेर लान्छन् भनेदेखि हामीले पनि भन्नु केही पनि छैन यो सरकारलाई। अब त्यही हो साथी हो, मेरो पछि पर्ने मान्छेको डिटेल्स यसले यो गर्यो भनेदेखि म फुल भिडियो लिएर आउँछु, त्यतिखेर म तपाईँहरूलाई त्यसको फोटो डिटेल्स सब भन्छु, म सबै भन्छु। त्यति हो साथी हो, यही भन्न मात्रै म आज लागेको। तपाईँहरूले सुनिदिनु भयो यतिखेरसम्म, मलाई सपोर्ट गरिदिनु भयो, thank you very much, I love you all. र यो मान्छे मलाई जेनजी आन्दोलनमा र यो फसाउने मान्छे यही मान्छे हो, मलाई अरू कोही पनि होइन, यही मात्रै मान्छे हो, मेरो विरुद्धमा लाग्ने नि यही मान्छे मात्रै, अरू कोही पनि छैन। त्यति हो साथी हो मेरो, त्यति भन्दै मैले आज दुई शब्द यहीँ टुङ्गाइदिन्छु। Thank you very much for watching me, I love you all, thank you साथी हो। ल हस्, गुड नाइट।